उभिएर चाहिँ उहाँले बहस गर्न सक्छ भन्ने कुरामा हामी लाग्नुपर्छ। तपाईँ हामीले त्यो कुराहरू सोच्यौँ न भने तपाईँ हामीले अहिले चाहिँ हामी सानो सानो कुरामा अल्मलिने, मासुभातमा अल्मलिने, पैसामा अल्मलिने, तेलमा अल्मलिने, अनि त्यहाँदेखि भोलि गएर चाहिँ चोर भन्ने। हामी आफैले दिएको मत पाएर ऊ मन्त्री हुन्छ, ऊ सांसद हुन्छ, उसलाई गाली गर्दा आफूले आफूलाई थुकेको जस्तो होइन र। त्यसो हुनाले त्योभन्दा अगाडि नै हामीले सोचौँ, फागुन 21 को चुनावमा दुई हातको अन्जुलीमा, अन्जुलीको माटोमा, माटो चिन्हमा मत लगाएर अत्याधिक बहुमतले राजेश खिम्दुङलाई, जीवन राईलाई, टङ्क निरौलालाई विजयी गराउन उदयपुरवासीलाई अत्यन्त धेरै हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। आज म र्यालीको सबै अंशमा घुम्न पाएँ, पार्टिसिपेट गर्न पाएँ। त्यहाँ थुप्रै व्यक्तित्वहरूले मलाई चिन्नु हुँदो रहेछ, उहाँहरूलाई अत्यन्त धन्यवाद छ। त्यो चिन्नुको मुख्य कारण भनेको चाहिँ मिडियाकर्मी साथीहरू हो। मिडियाकर्मीले त्यो पुलको काम नगरेको भए आज धनबहादुर राईलाई यहाँ चिन्ने अवसर पाउने थिएन। तर तपाईँले जुन तरिकाले यो गरिदिनु भयो त्यसको लागि यो मिडियाकर्मी साथीहरूलाई अत्यन्त धेरै धन्यवाद छ। यहाँ अधिकांश उदयपुरवासीहरूले मलाई चिन्नु भएकोमा र श्रम संस्कृति पार्टीलाई समर्थन गरिदिनु भएकोमा यहाँहरूलाई अत्यन्त धन्यवाद छ। र फागुन 21 गतेको दिन यहाँहरूले जाति एक दिन मात्रै जाति, धर्म, समुदाय, लिङ्ग सबै बिर्सिनुहोस्। तपाईँहरूले 40 वर्ष मत दिनुभयो, अब एकचोटि चाहिँ दुई हातको अञ्जुलीको माटोमा तपाईँहरूले एकचोटि यसपटक मत हालेर देखाउनुहोस्। त्यस पछाडि गरेन भने तपाईँ हामी सबैजनाले त्यसको चाहिँ प्रति जवाब माग्नुपर्छ। यसपटक चाहिँ तपाईँहरूले अर्को साम्पाङलाई विजय गराउनुपर्छ भन्न चाहन्छु। यति भन्न चाहेँ र म अब तपाईँहरूको बिचमा तपाईँहरूले प्रखर वक्ता भनिदिनु भयो, प्रखर हो कि होइन त्यो मूल्याङ्कन गर्ने तपाईँहरूको हातमा छ। म एउटा वडा अध्यक्ष मात्रै अहिलेसम्म यसरी आम सभामा सम्बोधन गरेको मेरो दोस्रो दिन। अस्ति फागुन 15 गते धरानमा म पार्टी प्रवेश गरेको र आज दोस्रोचोटि। यसको लागि मैले गल्ती बोलेँ, मैले कुनै चाहिँ अचाहिँदो बोल्यो भने त्यसमा क्षमा माग्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। जय श्रमदान, जय माटो, जय देश।
ल दर्शक महानुभावहरू, अहिले हामी उदयपुरमा आइसकेका छौँ भने अहिले नै वर्तमान वडा गरिसक्नु भएको छ।
धन्यवाद छ हाम्रा वक्ता श्री धन बहादुर राईज्यूलाई। उहाँले धेरै कुराहरू जोडेर गइसक्नु भएको छ। श्रमदान भनेको त्यत्तिकै बनिएको शब्द होइन। श्रम संस्कृति भनेको इतिहासको निरन्तरता होइन, यो युगको एउटा सुरुवात हो। वास्तवमा हामीले सुरुवात गरिरहेका छौँ। युग सुहाउँदो समय सापेक्ष हाम्रो श्रम संस्कृति पार्टीको स्थापना भइसकेको छ। त्यसो भएको हुनाले उहाँले धेरै कुराहरू हामी माझमा प्रस्ट्याएर गइसक्नु भएको छ। अब हामीसँग मन्तव्यकै क्रममा श्रम संस्कृति पार्टी उदयपुर जिल्ला क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य प्रत्यक्ष उम्मेद्वार हाम्रा राजेश खिम्दुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। राजेश खिम्दुङज्यू।
ल उदयपुरको क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार राजेश खिम्दुङले सम्बोधन गर्दै।
असम्भव नै के छ र हामी जुट्ने भए, असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनको पर्खाल टेकी माथि उठ्ने भए।
ओहो,
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू र यस आजको कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि जीवन विष्टज्यू, विशिष्ट अतिथिहरू र देशमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा
जानुपर्ने रहेछ के हो? ल अहिले चाहिँ राजेश खिम्दुङले सम्बोधन गरिरहनु भएको छ भने हामी चाहिँ चितवनतर्फ अगाडि बढिरहेको छौँ र उदयपुरको यो कार्यक्रमको सबै कार्यक्रम देखाउन सकिएन।
म राजेश खिम्दुङको नमस्कार र जय माटो पनि भन्न चाहे।
हामी चितवनतर्फ गइरहेको कारणले गर्दाखेरि मैले सबै कार्यक्रमहरू देखाउन सकिनँ।
हामीले फागुन 21 गते चुनावको लागि निरन्तर 3 महिनादेखि खटिरहेका छौँ।
र।